हेलो, के छ मेरो गाइजहरू, के छ हल्ली चल्ली? अनि मेरो चाहिँ सब ठिकै छ है। अनि आजकल फेरि एक दुई हप्ता भइसक्यो भिडियो हाल्न नपाएको है। यस्तो गर्मी छ कि त्यही भएर हिँड्नै मन नलाग्ने, अनि भ्लगहरू भिडियोहरू पनि त्यति बनाएकै छैन है। झन् बाहिर त हिँड्नै सकिँदैन, गाडीमा भयो बरु अलिअलि चाहिँ ठिकै हो है। अनि अस्तिको हप्ता चाहिँ फेरि शनिबार काम पनि परेको थियो, अनि एक दिन मात्र बिदा भयो, अनि कहीँ गइएन, त्यही भएर भिडियो बनाइनँ कि। अनि अहिले चाहिँ यसो बाहिरतिर हिँडेको बेलामा एउटा भिडियो बनाइदिउँ भन्ने सोच हो। गर्मी चाहिँ अहिले लास्टै छ कि, लगभग 35-36 डिग्री होला अहिले नै है। अनि बाहिर हिँड्ने त कुरै भएन, गाडीमा त यस्तो पसिना आउँछ यार। झन् त्यो गाडीमा छिर्ने बित्तिकै त आम्मामा हुप्प भएर 50 डिग्री पुगिरहेको हुन्छ होला गाडीभित्र त। बोतलहरू राख्यो भने पनि कुच्चिने, पानीहरू त उम्ले जस्तो भइरहेको हुन्छ यार तातोले। अनि गाडीभित्र छिरेर एकछिन एसी बालेसी बल्ल कुल हुन्छ है। अनि त्यही भएर आजकल भिडियोहरू बनाउनलाई बाहिर त झन् हिँड्नै मन लाग्दैन, गाडीमा हो बनाए पनि। सबजनाले यसो अब कन्टेन्ट त्यो गाडीमा मात्रै भयो भन्दै थियो है। अब के भन्नु, बाहिर हिँड्नै मन लाग्दैन, यस्तो गर्मी छ। घुम्न ओर्न पनि कहीँ गएको छैन कि यो गर्मीले गरेर है। अनि गर्मी त्यही हो गाइज, बढाएको छ, त्यही भएर पानी सानी दह्रो पेल्नुपर्छ होइन। अनि झन् यो स्पोर्ट्स ड्रिङ्कहरू खानुपर्छ कि, यो स्विट पोकरी एक्वारसहरू खायो भने चाहिँ हल्का भए पनि डिहाइड्रेसन हुँदैन होइन। त्यही भएर त्यस्तो ड्रिङ्क खानुपर्छ। अनि मान्छेहरू ढल्या ढलाइ छ फेरि यो हिट वेभले गरेर है। जापानमा नै कतिजना ढल्यो भन्दै न्युजहरू आइरहेको थियो। त्यही भएर पानी सानी यस्तो पेल्नुपर्छ गाइस, नत्र गर्मीले तनाव बनाउँछ, नाकबाट रगत आउँछ मेन त है झन्। अनि आजको भिडियोमा चाहिँ म यसो जापानिजहरूले चाहिँ अलि नेपालीले भन्दा डिफ्रेन्ट गर्ने कुराहरू भनिदिउँ भनेको है। त्यति साह्रो इन्फर्मेसनको भिडियो त होइन, अब के बनाऊ के बनाऊ भयो, त्यही भएर होइन। जापानमा आएपछि चाहिँ यसो अचम्म लाग्न सक्छ कि जापानिजहरूले चाहिँ नेपालीले भन्दा यस्तो कुराहरू चाहिँ उल्टो गर्दो रहेछ या त अलि डिफ्रेन्ट पाराले गर्दो रहेछ भनेर के। त्यही भएर त्यस्तो कुराहरू चाहिँ यसो भनिदिउँ भनेको, जस्ट फर जेनरल नलेज बढाउनको लागि मात्रै हो, त्यस्तो साह्रो इम्पोर्टेन्ट कुरा त होइन है। जापान बस्नेहरूलाई त अब सबैलाई थाहा होला होइन, अब नेपाल हुनेहरूलाई चाहिँ अहिले थाहा छैन होला नि त, त्यही भएर यसो भनिदिउँ भनेको। अनि फर्स्ट कुरा चाहिँ भ्यालेन्टाइन हो के। यो चाहिँ अब जापान हुने चाहिँ सबैलाई थाहा भएकै हुन्छ है। जापानमा चाहिँ भ्यालेन्टाइन डे ठ्याक्कै नेपालको भन्दा उल्टो पाराले मनाउँछ के। अब नेपालमा चाहिँ गिफ्टहरू दिनेदेखि लिएर सब कुराहरू केटाले चाहिँ केटीलाई दिने हो नि त। अब यो के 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 रोज डे, किस डे, के के टेडी बियर कि के के डे, अनि यो भ्यालेन्टाइन डेको दिन गिफ्टहरू रोजहरू दिने सब केटाले दिन्छ नि त केटीलाई। जापानमा चाहिँ ठ्याक्कै त्यसको उल्टो छ कि, केटीले चाहिँ केटालाई चक्लेट दिन्छ मेन चाहिँ होइन। अनि त्यो चक्लेट पनि फेरि अब आफ्नो फ्रेन्डहरू या त सँगै काम गर्ने कलिगहरूलाई छुट्टै खालको चक्लेट होइन, अनि अब लभ परेकोहरूलाई छुट्टै चक्लेट, अनि केटी केटी बिच पनि सेयर हुन्छ चक्लेटहरू होइन। त्यो चाहिँ फ्लेभर अनुसारको छुट्टै छ कि, त्यस्तो हुन्छ यहाँ चाहिँ होइन। सब केटीले मात्रै केटालाई दिने हो भ्यालेन्टाइनमा चाहिँ। अनि लभ परेकोहरूलाई चाहिँ अझ होममेड चक्लेट के, घरमै बनाएर दियो भने चाहिँ त्यसलाई एकदम स्पेसल भन्छ है। अनि भ्यालेन्टाइन डेको दिन चाहिँ केटीले दिन्छ होइन, अनि त्यसको ठ्याक्कै एक महिनापछि चाहिँ 14 मार्चमा चाहिँ केटाले दिन्छ कि फेरि, त्यो चाहिँ व्हाइट डे भन्छ होइन। केटाले चाहिँ केटीलाई रिटर्न गिफ्ट दिने कि, त्यस्तो चलन छ जापानमा चाहिँ है। नेपालमा चाहिँ रिटर्न गर्ने भन्ने छैन नि त, लिने मात्रै हो, रिटर्न सिटर्न भन्ने छैन केटीहरूको। यहाँनिर चाहिँ टक्क लाएर सुरुमा केटीले दिन्छ अनि केटाले रिटर्न गर्छ कि, त्यस्तो छ। जेन्डर इक्वेलिटी छ गाइज यहाँनिर जापानमा चाहिँ टक्क लाएर है। अनि अर्को कुरा चाहिँ जापानमा चाहिँ यो फोर्थ ग्रेड हुन्जेलसम्म होइन बच्चाहरूको एक्जाम हुँदैन कि। फोर्थ ग्रेड हुँदासम्म चाहिँ त्यो टाइम भनेको चाहिँ यिनीहरूको आफ्नो क्यारेक्टर डेभलप गर्ने अनि म्यानरहरू सिकाउने त्यस्तो टाइम हो अरे कि। त्यो बेलासम्ममा चाहिँ फेरि एक्जामहरू भयो भने एक्जामको प्रेसर पर्छ नि त, त्यही भएर चाहिँ जापानिज भुराहरूलाई चाहिँ एक्जाम हुँदैन गाइज यहाँ जापानमा चाहिँ। फोर्थ ग्रेडसम्म चाहिँ आफै त्यत्तिकै बढ्दै जाने हो क्या अरे। नेपालमा चाहिँ नर्सरी एलकेजीदेखि नै हुन्छ क्या अरे एक्जाम होइन, त्यही भएर पनि बच्चैदेखि एकदम एक्जामको प्रेसर हुन्छ। फेरि यहाँको एक्जाम चाहिँ अब भए पनि त्यस्तो साह्रो गाह्रो हुँदैन कि, पछि पछि ठुलो ठुलो ग्रेडको पनि यहाँनिर चाहिँ धेरै जसो सबै पास हुँदै हुँदै नै जान्छ क्यारे यार। अब हामीहरू पढेको चाहिँ त्यही हो, बच्चाहरू पढेको चाहिँ मलाई पनि त्यति थाहा छैन है। तर जापानमा त्यही म्यानरहरू चाहिँ एकदम सिकाउँछ कि, त्यही भएर फोर्थ ग्रेडसम्मलाई चाहिँ एक्जामै हुँदैन है। त्यसरी जज गर्ने होइन अरे कि, सानैदेखि जज गर्न थाल्यो भने चाहिँ अलि पछि क्यारेक्टर डेभलप हुँदैन भन्ने सोच रहेछ। त्यही भएर त्यो बेलासम्म एकदम म्यानरहरू सिकाउने होइन। अनि मेन त झन् यहाँनिर बच्चाहरूलाई पनि सानैदेखि होइन आफू पढेको क्लासरुम स्कुलहरू चाहिँ सब आफैले त्यो सफा गर्न लाउँछ कि। नेपालमा चाहिँ सिस्टरहरू राखिदिएको हुन्छ नि त, जापानमा चाहिँ त्यस्तो सिस्टरहरू भन्ने हुँदैन है। सब आफूले पढेको स्कुलमा चाहिँ त्यो क्लासरुमहरू, टोइलेटहरूदेखि लिएर ठुल्ठुलो हलहरू सब पालै पिलो सबजनाले सफा गर्नुपर्ने हुन्छ कि। हामीहरू पनि निहोङ्गो गएको त्यो ल्याङ्ग्वेज स्कुल आउने सेनमन गएको पढ्ने बेलामा त्यही थियो हाम्रो नि है। टर्न वाइज सबजनाको लास्टमा चाहिँ क्लास सकेपछि नाम भन्थ्यो, अनि त्यो मान्छेले चाहिँ त्यो क्लासरुम सफा गर्नुपर्ने कि, अब भ्याकुमहरू लाउनु पर्ने, अनि फोहोरसोरहरू फाल्नुपर्ने होइन, अनि टोइलेट सफा गर्ने टर्न छ भने टोइलेट पनि यसो घोट्नुपर्ने, अनि टोइलेट पेपरहरू लगेर राखिदिनु पर्ने, त्यस्तो छ क्या जापानको सिस्टम चाहिँ। अनि अर्को कुरा चाहिँ जापानिजहरू चाहिँ फेरि जहिले पनि बेलुका र रातितिर मात्र नुहाउँछ कि। अब नेपालमा चाहिँ बेलुका राति नुहाउनु हुँदैन भन्छ नि त, बेलुकातिर नुहायो भने त झनै बाबाआमा भएको मान्छे त टाउको नुहाउनु हुँदैन कि, ज्यान सबै नुहाउनु हुँदैन, के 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 भन्ने छ त्यस्तै रुल। मलाई पनि नेपाल हुँदा जहिले कराइरहन्थ्यो है। अब बेलुका चाहिँ साँझ पखर नुहायो भने चाहिँ ए नेपालमा बाबाआमा भएको मान्छे नुहाउनु हुँदैन भन्दै कराउँथ्यो। यहाँनिर चाहिँ सबजना दिनभरि काम गर्ने, अनि पसिनाहरू आएको हुन्छ होइन, थाकेको हुन्छ, अनि बेलुका टक्क लाएर या त बाथटबमा छिर्ने या त अनि सावा मात्र लिएर अनि टक्क लाएर बेलुका खानासाना खाएर सुत्ने, यस्तो हुन्छ यिनीहरू चाहिँ। बिहान होइन कि बेलुका चाहिँ नुहाउँछ क्या धेरै सबजना जापानमा चाहिँ। यो चाहिँ ट्याक्क नेपालको भन्दा उल्टो छ कि। अनि त्यो पनि भयो। अनि यहाँ चाहिँ फेरि ओन्सेन भन्ने चाहिँ फेरि यो पब्लिक बाथ के, अब सबजना एकै ठाउँमा नुहाउने के, अनि सबजना एकै ठाउँमा नुहाउने प्लस फेरि सबजना नाङ्गै नुहाउने के। धेरै जसो सबै ओन्सेनहरूमा चाहिँ केटा र केटी छुट्टै छुट्टै जाने छुट्याइदिएको हुन्छ अरे, तर काहीँ काहीँ मात्र चाहिँ सँगै जाने पनि हुन्छ अरे कि। म चाहिँ अहिलेसम्म गएको छैन है। अब ट्याटु भएकोहरूलाई चाहिँ जान दिँदैन भने हो क्या अरे, त्यही भएर पनि नगएको हो। अनि अर्को लाज लागेर पनि हो कि, अब औडा हुन्छ होला यार सबजना नाङ्गै नाङ्गै नुहाउन त होइन, नेपालमा त त्यस्तो काहीँ छैन नि त, त्यही भएर जापानमा मात्रै भने हो क्या अरे यस्तो सिस्टम चाहिँ त्यसरी नुहाउने भने जस्तो नि लागिरहेको थियो, त्यही भएर म चाहिँ अहिलेसम्म गएको छैन है। त्यही भएर त्यो कुरा चाहिँ यसो जापान आउने बित्तिकै अचम्म लाग्न सक्छ है, नेपालमा चाहिँ छैन नि त त्यस्तो। हुन त नेपालमा त धेरै जसो कोही पनि बाथटब पनि छिर्दैन है, नुहाउनै एक हप्तामा एकचोटि नुहाउँछ, तनाव छ नेपालमा यार। ए अस्ति भर्खर नुहाएको त हो नि भन्दै शनिबार एक दिन हो नुहाउने भनेकै, पहिल्यैदेखि चलनै त्यस्तै छ यार नेपालको चाहिँ। अनि यहाँ आएपछि चाहिँ बानी बस्छ कि, दिनभरि टक्क काम गऱ्यो बेलुका भएपछि चाहिँ घर आएर नुहाउने होइन, त्यो चाहिँ जेत्तै नुहाउनै पर्छ यार, यस्तो पसिना ससिना आएको हुन्छ ज्यान है, त्यही भएर ननुहाइकन त सुत्न सक्दै सक्दैन क्या, ज्यान च्याप च्याप भएर कता चिलाएको के भएको के भएको जस्तो हुने कि। त्यही भएर म चाहिँ जहिले बेलुका नुहाउँछु है। अब त्यो नेपालको रुलहरू मान्न थाल्यो भने के के भन्छ हुन्छ नेपालको रुल त होइन। अनि अर्को कुरा चाहिँ जापानमा चाहिँ अब यो खानाहरू खाँदाखेरि के जहिले पनि एकदम साउन्ड निकालेर खान्छ कि, अब त्यो जे खाँदा पनि होइन, झन् मेन त यो रामेनहरू खान्छ नि त, नुडल्सहरू, त्यो खाँदा चाहिँ एकदम गर्दै तान्ने के, जति ठुलो साउन्ड निकाल्यो होइन त्यति नै त्यो चाहिँ मिठो भन्ने सोच्छ अरे कि, अनि त्यही भएर चाहिँ साउन्ड निकालेर खान्छ। नेपालमा चाहिँ अब एकदम साउन्डहरू निकाल्यो झन् बोल्योहरू भने त एकदम कराउँछ नि त, के आवाज निकाली निकाली खाइरहेको अलिक बिस्तारै खा भन्दै। यहाँनिर चाहिँ जति धेरै साउन्ड निकाल्यो झन् राम्रो भन्छ कि, त्यही भएर चाहिँ जापानिजहरू पुरै साउन्ड निकाली निकाली खाइरहेको हुन्छ है। रेस्टुरेन्ट जाँदा त्यो कुरा चाहिँ मलाई फर्स्ट टाइममा चाहिँ अलि अचम्म लागेको थियो कि, रामेन खान गएको होइन, जम्मैजना सुप सुप गर्दै तान्ने, हामीलाई चाहिँ झन् लाज लाग्ने कि सुरु सुरुमा चाहिँ, किन सबजना यसरी खान्छ होला जस्तो लागिरहेको थियो। अनि पछि त्यस्तो रहेछ त्यसको मिनिङ चाहिँ है। अनि अर्को चाहिँ अब खाना खायो अनि यिनीहरू चाहिँ फेरि सबजना बिहान होइन कि जे पनि खाइसकेपछि बल्ल दाँत माझ्ने कि। अब नेपालमा चाहिँ चलन भनेकै बिहान मात्र माझ्ने छ नि त, बिहान एक टाइम माझेपछि बेलुका त माझ्दै माझ्दैन होइन, खाना खाएपछि नि माझ्दैन, बिहान उठेपछि एकचोटि माझ्ने अनि त्यसपछि दिनभरि खाने, त्यसपछि एकैचोटि भोलि बिहान हो नि त। जापानमा चाहिँ खाएपछि माझ्छ कि, अब धेरैजनाले चाहिँ तिनचोटिसम्म नि माझ्छ है। कोही कोही बुढाहरू हुन्छ कि काम गरेर अनि दिउँसो खाजा खाने टाइम हुन्छ नि त, खाना खाने टाइम 12 बजीतिर टक्क खाना खाने अनि त्यहाँ टोइलेट गएर पुरै दाँत घस्काइरहेको हुन्छ कि। त्यो चाहिँ जापान आएपछि अलिकति अचम्म लाग्यो भनौँ न, अचम्मै चाहिँ होइन, जे भने अलिकति ओहो यस्तो गर्दो रहेछ भने जस्तो फिल हुन्छ कि। अनि यिनीहरूले चाहिँ त्यही हो, बिहान चाहिँ माझ्दैन अरे होइन धेरै सबले, अनि टक्क बिहान ब्रेकफास्ट गरेपछि अनि दिउँसोको त्यो भात खाएपछि लन्चपछि अनि राति सुत्दा डिनरपछि के। म चाहिँ दुईचोटि माझ्छु है, बिहान काममा जाने बेला उठ्ने बित्तिकै माझेर अनि जान्छु होइन। अनि बिहान धेरै जसो मैले ब्रेकफास्टहरू केही गर्दिनँ, त्यत्तिकै जाने हो, अनि त्यही काममा एउटा कफी सफी खाइदिने हो, त्यति हो है। अनि बेलुका चाहिँ खाना खाएपछि सुत्नु अगाडि चाहिँ नुहाइधुवाइ गरेर त्यो खाना खाएर दाँत नमाजी हुँदैन कि, मुखै कस्तो गनाइरहेको हुन्छ यार खाना खाएपछि, त्यही भएर दुई टाइम चाहिँ माझ्छु। जापानिजहरूले चाहिँ त्यस्तो गर्छ अरे कि, नेपालमा चाहिँ सिर्फ एक टाइम मात्रै माझ्छ नि त, बिहान मात्रै। अनि अर्को कुरा चाहिँ जापानमा चाहिँ यो कामहरूमा सुत्यो भने पनि केही भन्दैन कि, त्यसलाई चाहिँ इनेमोरी भन्छ होइन।
त्यो कामहरूमा काम गर्दा गर्दै त होइन कि अब यो कामको ब्रेकहरूमा सुत्यो भने चाहिँ टक्क लाएर यिनीहरूले धेरै मेहनत गरेर रहेछ यसले चाहिँ, त्यही भएर चाहिँ थाकेर सुतेको भन्ने सोच्छ अरे कि। त्यही भएर जापानमा चाहिँ कामहरूमा अनि यो गाक्कोहरू पढ्दाखेरि पनि त्यति साह्रो केही भन्दैन कि। अब झन् हामी त स्टुडेन्ट हुन्छ अनि त्यसपछि कामहरू पनि दुई तिनवटा गरेको हुन्छ नि त पार्ट टाइम जब, त्यही भएर नि सेन्सेहरूले यस्तो सुत्यो भने केही भन्दैन कि, उठाउँदैन पनि। अब जहिले सुतेको सुतै आएदेखि गएसम्म सुत्यो भने चाहिँ गाली गर्छ होइन, उठाएको उठाइ गर्छ, नत्र एकछिन एकछिन सुत्यो भने चाहिँ केही भन्दैन कि। अनि यो चाहिँ फेरि जापानिज स्कुलहरूमा नि यही रुल हो अरे कि, जापानिजको यो बुढाहरू पढ्ने स्कुलमा नि यसो अलिअलि सुत्यो भने चाहिँ त्यति साह्रो केही भन्दैन अरे कि, एकछिन एकछिन चाहिँ रेस्ट गर्न दिन्छ अरे होइन। अनि काममा पनि त्यही हो कि, हाम्रो पनि लिडरहरू जहिले सुत्छ यार, अब त्यो काम त अब एउटा मात्रै होला, नाइट त स्योर गर्दैन होला होइन, त्यही पनि जहिले आएर सुतिरहेको हुन्छ कि। ब्रेक टाइममा चाहिँ खानासाना खान्छ होइन, 5 मिनट खाएर भ्याइदिन्छ खाना पनि फेरि, अनि आउने बित्तिकै ट्याक्क लाएर सुतिहाल्छ कि। त्यही भएर गाइज कामतिर सुत्यो भने चाहिँ त्यति साह्रो केही भन्दैन है, त्यो अचम्मको कुरा लाग्दैन कि। अब नेपालतिर त स्कुलतिर सुत्ने, क्लास कामहरूतिर सुत्ने भनेको त एकदम ऊ हो नि त होइन, यो साले अल्छी ठग जहिले सुतिरहन्छ, यति अल्छी छ भन्छ नि त। झन् स्कुलहरूमा त सुत्नै हुँदैन, मार्छ पिटेर यार सरहरूले। यहाँनिर चाहिँ त्यस्तो छ गाइज चलन, कामहरूमा स्कुलहरूमा सुत्यो भने नि त्यति साह्रो फरक पर्दैन है। अनि अर्को कुरा चाहिँ जापानमा चाहिँ यो नाम होइन कि जहिले पनि थरले चाहिँ बोलाउँछ कि। यो चाहिँ अब सायद जापानमा मात्र होइन कि विदेशतिर सबै ठाउँमा त्यस्तै होला है, जहाँ पनि अब त्यो इङ्ग्लिस मुभीहरूमा पनि त्यस्तै देखिन्छ नि त, थरले चाहिँ मिस्टर अब के छ त्यसरी बोलाउँछ नि त, नाम धेरै युज हुँदैन नि त। अब नेपालमा चाहिँ फेरि सबैको नामले मात्र हो नि त बोलाउने, त्यही भएर यहाँ आउने बित्तिकै चाहिँ सबजनाले थरै थरले बोलाएर कस्तो अचम्म लाग्छ कि। अनि लेख्ने ठाउँमा पनि जहाँ पनि सुरुमा चाहिँ थर लेख्नुपर्छ है, नेपालमा चाहिँ पहिला नाम अनि थर लेखिन्छ नि त। फर्महरूमा चाहिँ सायद नेपालमा नि थर लेख्ने छ क्यारे, पहिला सरनेम अनि नेम हुन्छ जस्तो लागिरहेको थियो। पासपोर्टमा चाहिँ त्यस्तै हुन्छ, तर नागरिकतामा चाहिँ फेरि हाम्रो नाम अनि थर हुन्छ क्यारे। तर जापानमा चाहिँ जेमा पनि पहिला सुरु थर अनि त्यसपछि नाम हुन्छ कि, अनि बोलाउँदा पनि सबैजनाको थरले बोलाउँछ कि। अनि त्यो चाहिँ अलिकति अचम्म लाग्छ। अनि मलाई चाहिँ त्यही कुरा त्यो जहिले आशिष आशिष भनेर सुनिरहेको बानी, अनि यहाँ चाहिँ थरले बोलाउँदाखेरि अचम्म लाएर अनि सुरुमा नै जसलाई पनि होइन, अब गएको जाँदा पनि काममा पनि मलाई चाहिँ मेरो नामले नै बोला भन्थ्यो कि। अब नाम पनि अलिकति सजिलै छ नि त मेरो चाहिँ प्रनाउन्स गर्न, त्यही भएर चाहिँ अनि ल त्यसो भए नामले नै बोलाउने भनेर सबैले नामले बोलाउँथ्यो। अब कसै कसैको चाहिँ नामहरू थरहरू यस्तो गाह्रो हुन्छ, त्यही भएर जुन चाहिँ सजिलो हुन्छ बोलाउनको लागि भन्नको लागि त्यसले चाहिँ बोलाउने गर्छ कि। तर जापानमा त्यही कुरा चाहिँ उल्टो छ, सबजनाको चाहिँ थरले बोलाउने अनि फेरि नाम पनि बिगारिदिने क्या जम्मैको। अब नेपालको जस्तो सब प्रोनाउन्सिएसन छैन नि त यहाँको, वर्ड त्यो लेटरहरू नै एकदम कम छ नि त, त्यही भएर थरहरू नामहरू नै सब बिग्रिने कि। अनि अर्को कुरा चाहिँ जापानमा चाहिँ यो बिरालोलाई चाहिँ एकदम लक्की भन्छ कि। अनि धेरै जसो ठाउँमा चाहिँ होइन यो बुढाबुढीहरूको पसलहरू या त रेस्टुरेन्टहरू, बुढाबुढी मात्र होइन कि धेरै जसोकोमा चाहिँ त्यो बाहिरपट्टि एउटा सेतो खालको बिरालो यसरी हाई गरेर राखिरहेको हुन्छ कि, त्यो भनेको चाहिँ एकदम गुड लक हो अरे है। अनि सेतो र सेतोमा कालो अलिअलि हुन्छ क्यारे। अनि नेपालमा चाहिँ फेरि बिरालो भन्ने बित्तिकै एकदम नराम्रो भन्छ नि त, बिरालोलाई त लास्ट उ गर्छ है नेपालमा चाहिँ। झन् कालो बिरालोहरू देख्यो भने त ओहो एकदम अलक्षिणी लाग्यो भन्छ नि त। जापानमा चाहिँ बिरालोलाई लक्की भन्छ होइन। अनि यहाँ पनि तर एउटा त्यही कालो बिरालो चाहिँ राइटबाट लेफ्ट गयो भने चाहिँ हो क्यारे एकदम अनलक्की भन्ने, तर धेरै जसो चाहिँ बिरालोलाई एकदम लक्की भन्छ। अनि बिरालोको पुरै एउटा छुट्टै आइल्यान्ड पनि छ यहाँनिर है, पुरै बिरालै बिरालो भएको, कति प्रजातिको बिरालो छ अरे क्या त्यहाँनिर चाहिँ, त्यस्तो छ। जापानमा चाहिँ कुकुरलाई भन्दा धेरै चाहिँ बिरालोलाई चाहिँ माया गर्छ क्या, धेरैजनाले चाहिँ कुकुर होइन बिरालो पालिरहेको हुन्छ है। अनि एउटाकै घरमा दुई तिनवटा बिरालो पनि हुने कि, हामीसँगै काम गर्ने बुढीकैमा छ दुईवटा हो क्यारे, एउटा भाले र पोथी, केटा र केटी दुईवटा छ भन्थ्यो। अनि नेपालमा चाहिँ फेरि बिरालो भन्दा कुकुरलाई धेरै माया गर्छ नि त, बिरालोलाई त देख्यो कि अलक्षिणी बिरालो बाटो काट्यो भन्छ होइन। अनि कुकुरलाई चाहिँ धेरै माया गर्छ, सबैले चाहिँ कुकुरै पाल्छ नि त नेपालमा चाहिँ, यहाँनिर चाहिँ बिरालो पाल्छ कि। त्यही एउटा कालो बिरालो चाहिँ राइटबाटै लेफ्ट गयो भने चाहिँ हो क्यारे ब्याड लक भन्ने, अनि फेरि लेफ्टबाट राइट गयो भने चाहिँ गुड लक हो क्यारे, त्यस्तै के छ अपोजिट भन्ने कि के भन्ने, तर राइटबाट लेफ्ट र लेफ्टबाट राइट गयो भने चाहिँ गुड लक र ब्याड लक त्यस्तो छ। अनि अर्को चाहिँ यो राति नङ काट्ने अनि राति हुँदी यो सिट्ठी बजाउने, यो चाहिँ जापानमा पनि एकदम नराम्रै भन्दो रहेछ यार, एकदम ब्याड लक भन्दो रहेछ है। यो कुरा चाहिँ नेपालको जस्तै कि ब्याड लक लाग्छ भन्दो रहेछ बेलुका हुँदी नङ काट्यो र सिटी बजायो भने चाहिँ। अनि अर्को कुरा चाहिँ जापानमा चाहिँ यो खानाहरूको बिल के, यो चाहिँ कहिले पनि यिनीहरूले आधी आधी गरेर तिर्दैन कि। अब नेपालमा चाहिँ 3-4 जना खाना गयो भने होइन, जसले जतिको खाए पनि त्यसलाई डिभाइड बाई जतिजना छ त्यतिले, या त जसले जति सक्छ त्यति तिर्छ नि त। यहाँनिर चाहिँ आफूले खाएको बिल टक्क आफूले तिर्नुपर्छ कि। अब एउटाले 1000को खायो, एउटाले 500को खायो भने होइन, त्यसले हजारै तिर्छ, त्यसको 500 नै हुन्छ कि। त्यो सुरुमा नै त्यो खाना ल्याइदिने बेलामा, अर्डर गर्ने बेलामा नै त्यो वेटरले छुट्याइदिइसकेको हुन्छ क्या, दुईजनाको छुट्टै छुट्टै अर्डर अनि छुट्टै छुट्टै बिल बनाइदिइसकेको हुन्छ होइन। नेपालमा चाहिँ सब कुरा 50-50 जस्तो हुन्छ नि त, सेयरिङ हुन्छ। यहाँनिर चाहिँ त्यस्तो हुँदैन गाइज, जसले खाएको त्यसैले तिर्ने हो होइन। सुरुमा नै त्यो छुट्याइदिउँ कि नछुट्याइदिउँ भनेर नि सोध्छ कि धेरै सबै ठाउँमा चाहिँ। अब 100 रुपियाँको जुस आफूले किन्यो भने अर्कालाई किनिदिँदैन, त्यसले फेरि छुट्टै 100 रुपियाँ हालेर अनि त्यो भेन्डिङ मेसिनबाट कि आफैले किन्छ होइन। त्यो कहिलेकाहीँ किनेर दिउँ भन्ने कहिल्यै हुँदैन क्या यिनीहरूको, त्यस्तो भन्ने हुँदै हुँदैन। सब ज्यान त आफ्नो आफ्नो पैसा हो यहाँनिर चाहिँ एकदम। त्यो चाहिँ अब के भन्ने, सेल्फिस भन्ने के भन्ने है। कोही कोही त अब गरिब सरिब नै हुन्छ नि त साथीहरू, त्यो गरिब छ भने त्यसले सस्तो नै खानेकुरा खान्छ कि। त्यो अब मसँग पैसा छ आज खाए म हालिदिन्छु भन्ने त्यस्तो हुँदैन क्यारे क्या यिनीहरूको चाहिँ। त्यस्तो छ जापानको सिस्टम चाहिँ है। जहाँ गयो नि गर्लफ्रेन्ड बोयफ्रेन्ड गयो भने नि त्यही हो अरे कि। हामी पनि पहिला कम्पनीमा काम गर्दाखेरि त्यस्तै थियो कि, अब त्यस्तै गर्लफ्रेन्ड बोयफ्रेन्ड त होला नि, अब आउँथ्यो होइन, अनि जसले जे किन्यो आफ्नो आफ्नो पैसा आफैले तिर्थ्यो कि। दुईजना आएर किन्यो भने पनि केटा र केटी गर्लफ्रेन्ड बोयफ्रेन्ड नै जसरी आउँथ्यो क्यारे, अब हाँस्दै खेल्दै होइन, हातहरू समाउँदै नै आउँथ्यो कोही त, अनि आफै तिर्ने कि पैसा, त्यस्तो हुन्थ्यो, आफ्नो पैसा आफैले तिर्ने। नेपालको जस्तो चाहिँ छैन गाइस त्यो चाहिँ यहाँनिर। अझ बर्थडेहरूमा पनि पार्टीहरू गऱ्यो भने सबै पैसा आफैले तिर्नुपर्छ भने जस्तो लागिरहेको थियो। त्यो अब साथी साथी मिलेर काहीँ खानाहरू गयो भने के बर्थडेमा, अनि आफ्नो पैसा आफैले तिर्ने भने जस्तो लागेको थियो। नेपालमा चाहिँ सबै पार्टी अब जसको बर्थडे हो त्यसले दिन्छ नि त, यहाँनिर चाहिँ त्यस्तो हुँदैन अरे। त्यो चाहिँ मैले सुनेको कुरा है, ठ्याक्कै जापानिजहरूले चाहिँ भनेको होइन। तर अरू कुरा चाहिँ त्यही हो गाइस, ट्याक्क 50-50 हो, आफ्नो पैसा टक्क आफूले तिर्ने होइन। अब एउटा पोइन्टको हिसाबले राम्रो पनि हो, अब अलिकति नराम्रो पनि हो, सेल्फिस जस्तो नि भइन्छ नि त फेरि होइन। अब फेरि एउटा पोइन्टको हिसाबले चाहिँ राम्रै हो फेरि। नेपालतिर अब कोही त एकदम धुतुवा हुन्छ नि त, जिन्दै पैसा नहाल्ने अर्काको मात्रै खाइरहने, त्यस्तोहरूको लागि चाहिँ ठिकै हो होइन। नभए चाहिँ नेपालको सिस्टम पनि राम्रै हो, आधी आधी मिलेर तिर्ने होइन। ल गाइस त्यही हो है कुराहरू चाहिँ। अब जापान आउने बित्तिकै चाहिँ यसो अलिकति अचम्म भन्ने कि नौलो लागे जस्तो फिल हुने कुराहरू, खासै अचम्मै लाग्ने त होइन, यसो फिल चाहिँ हुन्छ होइन। कुनै कुनै कुराहरू चाहिँ अब सिक्नै पर्ने नि छ कि यहाँनिर। अब आउने बित्तिकै थाहा भएन भने गाली पनि खाइन्छ यार कुनै कुराहरू चाहिँ। अब जस्तै कि त्यो खाना खाने बेलामा चाहिँ होइन, जापानमा हाँसी चाहिँ त्यो चपस्टिक चाहिँ भातमा यसरी ठाडो बनाएर गाड्यो भने चाहिँ जापानिजले देख्यो कि त्यो चाहिँ 100% गाली गरिहाल्छ कि, त्यो चाहिँ एकदम नराम्रो भन्छ है। त्यस्तो कुराहरू चाहिँ कुनै कुनै सिक्नै पर्ने नि छ, नत्र अहिले भनेको कुराहरू चाहिँ त्यति साह्रो जरुरी त होइन, यहाँ आएपछि त्यतिकै देखिहालिन्छ, थाहा भइहालिन्छ है। अब के बनाऊँ के बनाऊँ भिडियो भयो, त्यही भएर चाहिँ यसो यही कुराहरू सेयर गरिदिएको। अनि अर्को चाहिँ फेरि त्यही त्यो चपस्टिक टु चपस्टिक चाहिँ खाना सेयरिङ गऱ्यो भने कि एउटाले च्यापेर अर्कोलाई यसरी च्यापेर दियो भने पनि एकदम नराम्रो भन्छ है। मैले पनि एकचोटि चाहिँ यसो बुढाले कराएको थियो कि, अब खाना खाँदा खाँदै अब मोबाइल सोबाइल के झिक्नु पऱ्यो खल्तीबाट, अनि टक्क लाएर त्यो चपस्टिक चाहिँ भातमा ठाडो बनाएर गाडिदिएको होइन। त्यो चाहिँ मरेको बेलामा गर्छ भने क्या अरे, मरेको ठाउँमा गएर चाहिँ त्यस्तो गर्ने कि के छ त्यस्तै रुल, अनि त्यही भएर त्यसलाई चाहिँ एकदमै नराम्रो भन्छ है। त्यो चाहिँ गर्नु हुँदैन जापान आएर, जहिले पनि चपस्टिकलाई चाहिँ यसो तेर्सो बनाएर राख्नुपर्छ। अनि खाना खाइसकेपछि मिठो छ मिठो लाग्यो भन्नेलाई चाहिँ त्यो बलको माथिपट्टि फेरि तेर्सो बनाएर राखिदिने हो क्या अरे, त्यस्तै त्यस्तै रुलहरू छ। त्यही सबभन्दा मेन चाहिँ गाडेर चाहिँ राख्नु भएन, त्यसलाई चाहिँ एकदम नराम्रो भन्छ, स्योर गाली गरिहाल्छ क्या त्यो देख्यो भने चाहिँ। जापान आएर पनि तँलाई यति पनि थाहा छैन यस्तो गर्नु हुँदैन भनेर भनेर कराइहाल्छ कि। त्यही भएर कुनै कुनै कुराहरू चाहिँ यसो जान्नुपर्ने छ होइन, नत्र त खासै केही छैन त्यस्तो इन्फर्मेसन चाहिँ। अनि त्यही हो गाइज, ल पछि पनि फेरि भिडियोहरू बनाउला होइन। अलिक के टपिक बनाउने के टपिक बनाउने भयो कि केही छैन अब बाबु होइन, अब घुम्न ओर्न यताउति गएको पनि छैन, त्यही भएर नो कन्टेन्ट गाइज। अब यस्तै यस्तै के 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 खोज्दै बस्ने हो, अनि जे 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 भेटिन्छ त्यही त्यहीको बनाउने हो। अब यसो अलिअलि भए पनि भिडियो त अपलोड गर्दै गर्नु पऱ्यो नि होइन बेला बेलामा, फेरि नत्र फेरि गायब भयो दाइ भन्न थाल्छ, फेरि गुलेली ब्रो कहाँ हरायो भन्ला। त्यही।
त्यही भएर चाहिँ यस्तै भिडियो बनाइदिएको हो। जेनरल नलेज बढ्छ नि त, यसो गफ हान्न पाइन्छ नि त। ल जापान यस्तो हुन्छ थाहा छ छैन तिमीहरूलाई भन्दै नेपालतिर गफ हान्न मिल्छ नि त, त्यही भएर हो। ल गाइज आजलाई नि यति नै है त। ल जय नेपाल।